जागिरमा मोबाइल चलाउन पाइन्छ? साँच्ची अचम्मको कुरो चाइनामा पनि व्यापार छैन क्या, हेर्नु न खोइ मान्छे। अब हामी चाइनाको कपडाहरू पाइने ठाउँमा जाँदैछौँ सर। र यो कपडा चाहिँ अलि महँगो रहेछ है, कपडा पनि राम्रो छ, राम्रो 16 रुपियाँ लेखेको छ यसलाई, 16 रुपियाँमा यो टी सर्टहरू। नमस्कार, म शक्ति कुमार गोदार, सबैजनालाई स्वागत छ चाइनाको साहिदिङ बजारबाट, जहाँ होलसेलमा कपडाहरू पाइन्छ। त्यहाँदेखि 200 रुपियाँमा यस्तो कपडाहरू आउँछ, उहाँ गयो भने 1000-1200 पर्छ।
एकै छाना मुनि तपाईले खोजे जस्तै अनि रोजे जस्तै फर्निचरको सामान पाउने ठाउँ online sofa centre।
Metro station आयौँ, अब यहाँबाट हामी लाग्छौँ। आजको भिडियो त्यही कपडा बजारबाट टिकट काट्दैछौँ, म्याप हेरेर सर र यहाँ आइपुग्यौँ। यहाँबाट तल गएर अनि मेट्रो समात्ने हो। हामी जाने शाहदिन भन्ने ठाउँ हो, त्यहाँ जानको लागि दुईजनाको जम्मा 6 रुपियाँ लाग्यो। तल 2 स्टेप तल आइसक्यौँ, मेट्रोमा जानको लागि 2 स्टेप तल आइसक्यौँ। अब यहाँबाट हामी जान्छौँ सर। अब यहाँबाट मेट्रो समातेर शाहदिङ जान्छौँ हामी, जहाँ कपडाहरू एकदमै सस्तोमा कपडाहरू पाइन्छ अरे। कतिमा पाइँदो रहेछ, कस्तो कपडा पाइँदो रहेछ हेरौँ है आज। अहिले हामी यहाँ छौँ सिसङमा। अब यहाँबाट 5 5 5 यता 6 7 8 9मा झर्छौँ। 9मा झरेर 6को समातेर फेरि 6 16 6 17को शाहिदिङ भन्ने ठाउँ जान्छौँ। ट्रेन आउँदैछ, अब वेट गर्छौँ। यहाँबाट समातेर हामी शाहिदिङ जान्छौँ यता। त्यहाँ जहाँ चाहिँ कपडाहरू एकदमै सस्तोमा पाइन्छ अरे, कस्तो कपडा पाइन्छ, कति पाइन्छ, कति रेट पर्छ, कस्ता कस्ता कपडाहरू छन्। नेपालमा पनि धेरै त्यहाँबाट कपडाहरू जाँदो रहेछ, जुन हामीले लगाइरहेका हुन्छौँ चाइनाको कपडा। अब यही बाटो जान्छौँ हामी, देखाउँछौँ है कति पर्दो रहेछ नेपालमा चाहिँ, यहाँ कति पर्ने कपडालाई नेपालमा कतिमा बेचिँदो रहेछ पनि थाहा हुन्छ नि त। सिचङमा छौँ अहिले। अब शाहदिङ आयो आयो आयो, ट्रेन आयो, सिचङमा ट्रेन आयो। अब हामी जान्छौँ सर र सिचुन हुँदै अब जान्छौँ। हेर्नुहोस् है, स्ट्यान्ड भाँचिएर अहिले मैले यो जोगाड गरिरहेको छु यस्तो तरिकाले फर्काएर। यही ट्रेनमा चढेर शाहिदिङ जान्छौँ है। अब हामी यहीँबाट छिर्छौँ। यहाँ मान्छे मान्छे छन्, उभिनुपर्छ सर र उभिनुपर्छ। अब हामी त उभिएरै जाने मान्छे हो। अब हामी आजको चाहिँ अलि विशेष भिडियो छ है, अहिलेसम्म देखाएको भिडियोहरूभन्दा फरक। किन भन्दा नेपालमा जति पनि कपडाहरू, धेरै कपडाहरू जान्छ, गोन्जाउबाट पनि जाँदो रहेछ, जुन फेन्सी कपडाहरू छन् ती कपडाहरू। त्यो ठाउँमा हामी जाँदैछौँ आज। कति पर्दो रहेछ, कस्तो कपडा पाइँदो रहेछ, कहाँबाट लिएर गइँदो रहेछ र त्यहाँ गएर हामीलाई कति पर्छ यस्तो कपडाहरू हामी हेरौँ है आज। त्यही भएर हामीसँगै रहनु होला। हामी झर्ने ठाउँ आयो। अब यहाँ यो छोडेर अब लाग्छौँ हामी अर्कोमा। लाइन 6को लागि जाँदैछौँ। अब यो लाइन 6, अब यहाँबाट हामी जान्छौँ शाहदिङ। हो तपाईँले शाहिदिङ देख्न सक्नुहुन्छ, 6:17मा शाहिदिङ, यहीँ जान्छौँ हामी, यही ट्रेन समातेर। अब सर ट्रेन आयो, अब हामी चढ्छौँ यहाँ सर। र यो त पुरै व्यस्त छ यार आमा मान्छे। अब झऱ्यौँ हामी शाहिदिङ। त्यहाँबाट लिएको टिकटलाई अब यहाँ हाल्ने अनि सरलक्क यसरी खुल्छ अनि जाने। धेरै सस्तो मूल्यमा यहाँ यस्ता यस्ता टी सर्टहरू, प्यान्टहरू पाइन्छ। 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ, कति कतिमा पाइँदो रहेछ हेरौँ है। होलसेल कपडाहरू यहाँबाट धेरै नेपाल जान्छन् र नेपाल लगेर बिक्री वितरण हुन्छ। यो भवनको अगाडि म उभिरहेको छु। आज यहाँ कस्तो कपडाहरूलाई कति पर्दो रहेछ, कस्ता कस्ता सामानहरू पाइने रहेछन् त्यो आज हेरौँ है। आज म तपाईँलाई यो बजार घुमाउँछु, कस्ता कस्ता कपडाहरू पाइन्छन्, कति मूल्यमा पाइन्छन्, पक्कै रेटहरू बाहिरै लेखेको होला, म देखाउँछु सबै। अब यो हो तपाईँको 80 रुपियाँको कपडाहरू, 79 रुपियाँको कपडा है। अब हेर्दै जाउँ है के के छ आज। यो बजार हेर्नु त कति व्यस्त छ, कति व्यस्त छ हेर्नु त। यो होलसेल हो सबै मार्केट। म तपाईँहरूलाई देखाउँदै जान्छु कस्ता कस्ता सामानहरू कति मूल्यमा पाइँदो रहेछ यहाँ। हेर्नुहोस् त, यसरी यसरी सामान पुरै ठेलामा प्याक भएर जान्छन्। ल हेर्नुहोस्, हामीले लगाउने खालको कपडाहरू सबै यहीँ छन्, यी लेडिज कपडाहरू। ल हेर्नु, यो नेपालमा पनि धेरै लेडिजहरूले लगाउने गरेको कपडाहरू यस्तो हेर्नु त। ओहो के हो यो, बवाल छ त्यहाँ त, कस्तो दामी। निहाओ, हेलो, हेर्नु त कपडाहरू कस्तो दामी। आहा, यो त आँखै शीतल बनाउने खालको हो रहेछ त। यहाँ भयो निहाओ, हेलो। कपडाहरू हेर्नुहोस् है कति राम्रो राम्रो, जुन कपडाहरू नेपालमा प्रयोग गरिन्छ नि ती सबै कपडाहरू यहाँ छन्। अब यहाँ कति छ यो 100 रुपियाँको पाइन्टहरू हेर्नुहोस् त, 100 रुपियाँको पाइन्टहरू, 40 रुपियाँको, 60 रुपियाँको, ल हेर्नुहोस् त 40 रुपियाँको पाइन्टहरू, वान पिसहरू लेडिजले लगाउने वान पिसहरू सबै छ। यो बजार यति ठुलो छ नि, ल हेर्नुहोस् त यहाँबाट कति ठुलो छ क्या। अब यहाँ अरू पनि छ, तर अब यो एउटा भवनै यति ठुलो छ, तपाईँले देख्न सक्नुहुन्छ। अहिले म चाइनाको यो बजार घुमिरहेको छु। भाग्य कता गयो, म छुट्यो कि त्यो छुट्यो, गाह्रो छ है यहाँ छुट्यो भने फेरि पत्ता लगाउनै गाह्रो छ। हेलो, यसरी यहाँ यसरी कपडाहरू छन्। ओहो, यहाँ यस्तो स्वेटरहरू पनि रहेछ, कोटहरू लेडिजले लगाउने हेर्नुहोस् त। आहा, सबै लेडिजको चाहिँ म्याक्सिमम् रहेछ। हुन त नेपालमा पनि अब यो धेरै लेडिजकै कपडाहरू जान्छन्, डिजाइनहरू लेडिजकै छन् प्रायः, त्यो भएर पनि भित्रभित्र कति छ हेर्नु न, जे खोजो पाउने। तर यो होलसेल मार्केट रहेछ, होलसेलमा मात्रै पाउने। अब यस्तो कपडाहरू कति हेर्नुहोस् त। वाउ, विशेष गरी चाइना आइसके पछाडि हामी चाइनालाई कसरी पनि लिन्छौँ भने नेपालमा धेरै कपडा जाने चाइनिज कपडाहरू हामीले लगाएको म्याक्सिमम् कपडाहरू चाहिँ चाइनिज कपडाहरू छन् धेरै, अनि त्यो हिसाबले लिन्छौँ हामी यहाँ। त्यही भएर पनि यहाँ आइसके पछाडि होलसेल मार्केट, कपडाको होलसेल मार्केट त देखाउनै पर्यो भन्ने लागेर हामी यहाँ आएका हौँ। युसी रे हेर्नुहोस् त कपडा। अब म यो भित्रको लाइन छिर्दैछु है, एक लाइन। अब यहाँ कस्तो छ त हेरौँ। सबै लेडिज हेर्नु त कति धेरैको लेडिज कपडा, जेन्ट्सको त डिजाइनै नआउने। एक हिसाबले हामी पीडितै हो क्या, पीडित नि। एउटा टी सर्ट आउँछ, एउटा पाइन्ट आउँछ, एउटा सर्ट आउँछ अनि कोट, त्यति नै त हो केटाहरूको डिजाइन, अरू केही पनि आउन्न नि त। तर लेडिजको चाहिँ कति धेरै क्या, जे हेरे पनि लेडिजकै मात्र। अब यहाँ मैले म्याक्सिमम् 80% भन्दा बढी त लेडिजकै मात्र देखिरहेको छु। कति ए आँखाले भ्याइन्जेलसम्म, डुलिन्जेलसम्म, हिँड्न सकिन्जेलसम्म बजार छ क्या। हामीले बाटोमा आउँदा नेपालीहरू पनि देखिरहेका छौँ यहाँ कपडाहरू लिन आउनुभएको। चाइनामा एकदम कम भेटिन्छ नेपाली, तर यहाँ चाहिँ कपडा लिन आउने नेपालबाट आउनेहरू प्राय गोन्जाउको यो साहिदिङमा आउनुहुँदो रहेछ। अनि त्यो भएर धेरैजना हुनुहुन्छ यहाँ कपडा लिन आउने पनि। यसरी हेर्नु त होलसेल कपडा। तर अब यहाँ लेखिरहेको छ, के लेखेको छ भने नि यो 48 रुपिस लेखेको छ, लक्की दिन भन्ने चाहिँ 48 रुपिस। अब यो कस्तो कस्तो कपडालाई हो। निहाउ निहाउ, हेलो। आउँछ नि त्यति आएको त बोलिदिइहाल्ने हो क्या, किन बाँकी राख्ने र। हेर्नु त कपडा, लेडिजका कपडाहरू। अब गर्मीको लागि आयो नि त, अब यता कपडाहरू कस्तो। निहाउ, भाग्य दाइलाई पनि भेटेँ मैले। जता गए पनि उस्तै छ क्या, जता गए पनि राम्रो, जता गए पनि उस्तै, कपडाहरू पनि त्यस्तै राम्रो। हेर्नु कस्तो राम्रो, हेर्दा पनि मनै लोभिने खाले क्या। हेर्नु न कति धेरै जेन्ट्सको चाहिँ पाइँदैन क्या हो यहाँ भने। हेर्नुहोस् कपडाहरू, इन कफी कस्तो दामी दामी छ। लेडिजको, सबै लेडिजको छ यहाँ, म्याक्सिमम् लेडिजको छ, 90% लेडिजको छ। अब जेन्ट्सको मात्रै पाइने पनि अर्कोतिर होला। अब माथि जान्छौँ हामी। यहाँ जति घुमे पनि नसकिने खालको छ क्या, जति धेरै घुम्यो त्यति नै बढी छ क्या। यसरी प्याक भएर जान्छ सामानहरू, तर प्याक भएर बाहिर होलसेलमा टोपीहरू। हौ हौ टोपी, यहाँ चाहिँ टोपीहरू पाइँदो रहेछ कस्तो खालको। गर्मी पनि छ है चिनमा, गर्मी पनि छ। अब यो टोपी पछाडि फर्काउँछु म त सकिनँ है, कस्तो गर्मी क्या। अब यो मार्केटले गर्दा सामान हेर्दा हेर्दा झन् गर्मी भयो, प्याक छ यहाँ।
हेर्नुहोस् त कस्तो कस्तो सामान छ। लेडिज, म्याक्सिमम् लेडिज है यहाँ। अब जेन्ट्सको लागि स्पेसल ठाउँ होला पक्कै पनि कतै, अब जेन्ट्सको लागि पनि हेर्नु पऱ्यो नि त होइन। लेडिजको चाहिँ फर्स्ट प्रायोरिटी जहाँ पनि लेडिजै रहेछ। यहाँ पनि लेडिजको कपडाहरू पहिल्यै तलमा छ सर, र जे जे हाले पनि भयो, जस्तो जस्तो हाले पनि भयो, आफूलाई चाहिएको टक्क छानेर मजाले हेरेर। यहाँ के छ भने जति हेरे पनि पाइन्छ क्या, जति हेरे पनि जति छाने पनि होइन। आफूले कन्फर्म नगरिन्जेलसम्म यो कपडा चाहिँ म लैजान्छु भन्ने नभइन्जेलसम्म मजाले हेर्न पाइन्छ, हेरेर छानेर लिएर जान पाइन्छ। फर्स्ट फ्लोरको सफल यात्रापछि अब हामी जान्छौँ माथिल्लो तलामा। यहाँ चाहिँ लेडिज रहेछ म्याक्सिमम्, एउटा दुइटा काहीँ काहीँ जेन्ट्सको लागि देखेँ, अब त्यो पनि लेडिजकै हो कि थाहा छैन है मलाई, यसो हेर्दा जेन्ट्सको जस्तो लागेको हो। म्याक्सिमम् लेडिज मात्रै रहेछ यहाँ चाहिँ। अब हामी जान्छौँ माथिल्लो तलामा। माथिल्लो तला फेरि यस्तो छ, यता बसेर खाजा खाँदै हुनुहुन्छ साथीहरू मजाले। खाजा खाने टाइम, खाना खाने टाइम भएको होला होइन, यहाँको लागि अब खानै यस्तै नै हो। अब उपल्लो तलामा हेरौँ है। ल यहाँ पनि लेडिजै छ त यार, यहाँ पनि लेडिजै छ। के भन्यो यहाँ दाइ, भात भुट्ने कार्यक्रम हुँदो रहेछ क्या यहाँ?
अरे यहाँ त राइस रहेछ, chicken rice,
ओ nice nice,
chicken, only chicken.
ओ okay ओ। अब हामी यहीँ खान्छौँ। काकाले चिकन भन्नुभयो, ए भातै रहेछ नि त।
ए 600 रुपियाँमा नि यहाँ खाना खुवाउनु हुने रहेछ। ल
कति कति रुपियाँ रहेछ?
एकजनाको 300। ए कसरी बनाउनु हुँदो रहेछ थाहा छ खाना पनि?
भनेको यहाँको 15 रुपियाँ एकजनाको।
अब यहाँ चिकन हाल्नुभयो होइन,
ए चिकन राम्रो त हो, गुड गुड।
अनि यहाँनिर यो के हाल्नुभयो, अनि यो हाल्नुभयो।
सलाद सलाद, साग साग, ओहो दामी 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 दामी।
अब उहाँले यसरी घोल्नुहुन्छ कि यो नेपालको यो
Yes yes yes, one okay. अब नेक्स्ट बन्दैछ, नेक्स्ट हेर्नु न, भात चट्ट बनेर यसरी आउँदो रहेछ अनि भाँडामा चटचट घोलेर चिकन यहाँ रहेछ, कस्तो दामी। हेर्नु न कस्तो मजाले सानसानो पिस बनाएर दामी बनाउनु भयो। हेलो हेलो, उहाँले कस्तो मिठो हाँसेर हेलो भन्नुभयो। अब हामी यहाँ बसेर खान्छौँ सर, यहाँ बसेर, यहाँ तल बसेर खान्छौँ, उहाँभन्दा तल गएर यहाँ बसेर खान्छौँ हामी टक्क यहाँ ऐसे
एक तोकेर जानु
यहाँ।
यहाँ बस्ने हो, खाने हो।
अब खाइन्छ दुई भाइ भएर मजाले भात र मासु चाइनाको बजारमा। 15 रुपियाँमा यस्तो मजाले खाना खान पाएपछि लगभग लगभग 3-4 दिनको भोकोले पनि सक्न गाह्रो हुने जति रहेछ। तर मैले चाहिँ लगभग लगभग भ्याएँ। फेरि मैले नि असल फेन्सी नछोडेको भए त लिएर जान्थेँ कपडा, मैले फेन्सी छोडिहालेँ। अब यो कपडा नत्र त लगाएर सस्तोमा लगाएर मैले बेच्थेँ नि क्यार भएन त। हेर्नु न कति छ कपडै कपडा, बजारै बजार कपडा बजार, पुरै कपडा होलसेलमा। कपडाहरू यसरी हेर्नु त सर र लेडिज कपडाहरू सबै टक्क राखिएको छ। होलसेल मार्केट भएको कारणले धेरैजना आउनुहुन्छ, धेरैजना हेर्नु चट्ट सबै लेडिज मार्केट छ यहाँ चाहिँ। हेलो, कुन राम्रो कुन नराम्रो, कुन महँगो कुन सस्तो भन्दा पनि लगभग एउटै एउटै रेटको म्याक्सिमम् कपडाहरू सस्तोमा यहाँबाट पसल, जसको पसल छ उहाँहरूले लिएर जानुहुन्छ यहाँबाट होलसेलमा। यहाँ चाहिँ होलसेलमा पाइन्छ अनि पसलमा लिएर गएर यहाँबाट बिक्री गर्ने। यसरी प्याक हुन्छ, यसरी प्याक गरेर राख्नुभएको छ पठाउनलाई। यी सोपिसहरू कति राम्रो राम्रो च्याट्ट छन्। अब जुन मनपर्छ त्यही छान्ने लिएर जाने कि त्यस्तो हो। मैले पसल नछोड्नु पर्ने रहेछ नि, कस्तो भयो भने यहाँ यस्तो सस्तो कपडा पाइँदो रहेछ। फाइनल्ली कुरा बुझियो, यो चाहिँ लेडिजको मात्रै रहेछ, लेडिजको होलसेल, जेन्ट्सको छुट्टै छ अरे। त्यही भएर सबैतिर लेडिज छ। त्यो अघि मैले एक दुईवटा देखेको पाइन्टहरू पनि लेडिजै रहेछ जस्तो लाग्यो, जेन्ट्सको रहन्छ यहाँ सबै लेडिजै लेडिज। हेर्नुहोस् न, त्यही भएर स्टाफ पनि म्याक्सिमम् लेडिज हुनुहुन्छ। लेडिजको कपडाहरू लेडिजलाई नै थाहा हुन्छ नि त। सबैको खाना खाने समय भएको रहेछ। सर हेर्नु कपडा कस्तो दामी। यहाँभित्र हिँड्दाखेरि चाहिँ चिसो छ, एसीले सबै ठाउँमा एसी होइन, भित्र बाहिर। तर यहाँबाट बाहिर गयो भने चाहिँ साह्रै गर्मी छ। यो झन् भित्रको एसी र अनि ठ्याक्कै बाहिर जाँदा त कुरै नमिल्ने रहेछ। नि हाउ उहाँहरू प्याकिङ गर्दै हुनुहुन्छ च्याटक्क।
कपडाहरू, यस्तो टी सर्टहरू, लेडिज टी सर्टहरू हेर्नु त कति कति पर्छन् यस्तो टी सर्टहरूलाई उहाँ। यस्तो हेर्नु त कति पर्छ यस्तो टी सर्टहरू। राम्रो 16 रुपियाँ लेखेको छ यसलाई। 16 रुपियाँमा यो टी सर्टहरू। 16 भनेको कति भयो हेर्नुहोस् त, 15-16 रुपियाँमा यस्तो टी सर्टहरू भनेको 300मा आयो क्या। 300मा नेपालमा पाइन्छ त? नेपालमा कति पर्छ त्यत्तिको टी सर्टलाई भन्नुहोस् त। त्यो राम्रो राम्रो छ, सबैको रेट लेखेको छ यहाँ, लेखेको छ, यसको लेखेको छ, रेट लेखेको रहन्छ, क्युआर मात्रै रहेछ यसको चाहिँ। यस्ता टी सर्टहरू कति पर्लान् नेपालमा लगभग? म तपाईँलाई अर्को रेट भएको पनि देखाउँछु ल। साँच्ची अचम्मको कुरो चाइनामा पनि व्यापार छैन क्या, हेर्नु न खोइ मान्छे, अब यत्रो होलसेलमा मान्छे नै हुनुहुन्न क्या। यहीँको स्टाफ मात्रै कुरेर बसिरहनु भएको छ म्याक्सिमम् पसलहरूमा, हेर्नु न मान्छे नै छैनन् क्या। अब होलसेल भएको कारणले हुन चाहिँ कमै आउँछन् होइन, कम आउँछन्, लिएर जान्छन् टक्क। अब एउटैले धेरैको सामान पनि लिएर जान्छ नि त, त्यो भएर हो। तर यति साह्रो कम पनि होइन कि अब हेर्नु न मान्छे नै छैनन् कोही पनि। अब यो कतिको रहेछ भने 18को रहेछ। कति राम्रो। हेलो, हेर्दै हुनुहुन्छ तपाईँहरू कपडा, कुन कपडा चाहिँ नेपालमा धेरै बिक्री हुन्छ त्यो पनि भनिदिनुहोस् ल। ए यस्तो टी सर्टहरू छ, यो पनि सबै लेडिज टी सर्टहरू। कति पर्छन् यस्तो टी सर्टलाई? सबै व्यापारै छैन कि यहाँ पनि, मन्दी त यहाँ पो लागेको रहेछ त चाइनामा। हेर्नु त खोइ मान्छे, एउटै मान्छे कतै कोही पनि छैन। ल हेर्नु कुनै पसलमा छैनन् मान्छे। अब व्यापारी यहाँ के गरेर भने मोबाइल चलाएर कन्टिन्यू, दिदीबहिनीहरू सर्लक्कै मोबाइल चलाएर बसिरहनु भएको छ। जागिरमा मोबाइल चलाउनु पाइन्छ भनेर मैले भन्न मिलेन, अब काम छैन यहाँ, नभए पछाडि के गर्नु त होइन त। सबै फुर्सदिलो, उहाँ पनि फुर्सदिलो हुनुहुँदो रहेछ। उहाँ त दुई दुईवटा पो चलाउनु भएको छ मोबाइल पनि। भाग्य न्यौपाने हराएको सूचना चाइनाको होलसेल मार्केटमा कहाँ हरायो थाहा छैन, खोज्दैछु म, देखाउँदै पनि छु हजुरहरूलाई कपडाहरू, टी सर्टहरू म्याक्सिमम् एकदमै धेरै के धेरै, कस्तो कति डिजाइन, कति डिजाइन के डिजाइन त कति धेरै, अब यति धेरै डिजाइन छ अनि त्यही भएर पनि गाह्रो छ हौ लेडिजलाई। यो अब जुन देखो त्यही राम्रो हुन्छ, अनि धेरैवटा डिजाइन निकालिदिएको चाइनाले, लाउनु मन लागिहाल्छ। अनि यस्तो म्याक्सिमम् के अब सबैमा डिफ्रेन्ट डिफ्रेन्ट। ल हेर्नु त, चिलन भेटै हुन्न त मलमा छिरेको। अब यति धेरै लाइन छ नि, अब एउटै मलमा लगभग 50वटा लाइन होला। अब यो 50वटा भित्र पनि फेरि सब लाइनहरू छ। अनि यो त कहाँ हो कहाँ नि, 4B 2F के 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 लेखेको। यहाँ एउटा जिन्सको पाइन्टहरू रहेछ, त्यो पनि लेडिजै हो है, जेन्ट्स चाहिँ होइन, सबै लेडिजै लेडिजको। यो टोपीहरू हेरौँ न, टोपीहरू। यहाँ घाम पनि राम्रै लाग्छ, अनि त्यो भएर टोपी पनि रहेछ। चिरिक्क घाम लागेको छ अहिले पनि, 32-33 डिग्री कति छ तापक्रम। अब पेन्टहरू लेडिजको, जिन्सको ज्याकेट लेडिजै मात्र। मलाई जेन्ट्सको भए चाहिँ चाहिएको थियो। ए सरी, त्यहाँ त क्यामेरा नअलाउ भनेको रहेछ, तर ठिकै छ, त्यो भए पछाडि नचलाइदिउँ न त होइन। ल हेर्नु न लेडिज पेन्टहरू। ए भाग्य न्यौपाने भेट भयो है, फाइनल्ली भाग्य न्यौपाने भेट भयो। हामी एउटै मलमा छौँ छन चाहिँ, तर हराइरहेका छौँ। हेर्नु सामान कति धेरै प्याक भएर होलसेल सामान जाने हो, यसरी प्याक भएर सर। ए हेर्नु त कति कति जान्छ। हेलो, उहाँ दिदीलाई फेरि फुर्सदै फुर्सद भएर मोबाइल चलाएर बस्नुभएको छ। हेलो, यसरी फुर्सदिलो हुनुहुन्छ सबैजना। अहिले म गोङजाउको शाहीदिन बजारमा छु। यहाँबाट तपाईँहरूलाई लेडिजका कपडाहरू देखाइरहेको छु। हेलो, निहाओ, लुगा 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 रे। Hello, how much price? लुगा पनि भन्नु त रहेछ उहाँले त, नेपाली आउनुहुन्छ कि क्या यहाँ? 46, ओ 46। यो आउटर भनेको तपाईँको लगभग 900 जति पर्यो। Only ladies, only ladies.
哪个？
सबै लेडिज कपडाहरू हो, मैले यसो सोधेको। ओहो ओहो, how much? 10 10, 200 रुपियाँमा यस्तो कपडाहरू आउँछ। उहाँ गयो भने 1000-1200 पर्छ। Thank you, thank you, thank you. हेर्नुहोस् त, अजिब कुरो त यहाँ व्यापार नभएर मस्त सुत्नुभयो। व्यापार छैन, अब के गर्नु, मस्त निदिरहनु भयो। यस्तो कपडा कतिको बिक्री हुन्छ नेपालमा? हेर्नु त, यो डिजाइनको यहाँ टन्नै रहेछ, यस्तो टन्नै यो खालको कपडा कतिको बिक्री हुन्छ यहाँ चाहिँ म्याक्सिमम् हुँदो रहेछ यो। नेपालमा कतिको बिक्री हुन्छ थाहा छैन। 4 रुपिसको टी सर्ट, यस्तो राम्रो टी सर्ट 4 रुपियाँ लेखेको छ जम्मा। 4 4। Okay okay okay. यो कपडा चाहिँ अलि महँगो रहेछ है, कपडा पनि राम्रो छ नि त। 50देखि 80 रुपियाँ रहेछ, तर 50 रुपियाँ म्याक्सिमम्। 50 भनेको लगभग 1000 रुपियाँको रहेछ। यो त नेपालमा खासै बिक्री पनि हुन्न होला हौ। सब आराम गरेर बस्नुभयो, व्यापार छैन। हेलो नमस्ते। हेर्नु न यहाँ चाहिँ के हो यो, कस्तो खालको झिलझिल छ त पुरै। How much? How much? कति रुपियाँ रहेछ है त्यसको हेरौँ है। 115, more expensive. ओहो, यसको चाहिँ 115 रुपियाँ पर्दछ भनेको तपाईँको 2000 2100 2200 रुपियाँ त यहीँ पऱ्यो। खतरा रहेछ नि त, फेरि आउटर रहेछ नि त, कस्तो राम्रो खालको। हेरौँ एकचोटि ल, हेर्नु त कति ओ beautiful beautiful. 115 75। Okay okay, thank you. Hello नि how much? कति रुपियाँ भन्नुहुन्छ है? You know Nepal? 48। You know Nepal? Nepal Nepal you know? Okay thank you. 48 भनेको यो 1000 रुपियाँ पर्दो रहेछ, तर कस्तो राम्रो हेर्नु न, कस्तो मजाको, कस्तो दामी दामी मेडी। Thank you. Jacket रहेछ है यहाँ, जकेट, लेडिज जकेट। जकेटलाई चाहिँ कति पर्दो रहेछ त? नि हाउ, यो राम्रो लाग्यो। How much this one? कति भन्नुहुन्छ है त उहाँले?
170，羽绒的，羽绒，羽绒。
170। Okay okay okay. यसको चाहिँ 170 भनेको लगभग कति पऱ्यो हिसाब गर्नु त, इन्टु 20, 17 दुना 3400 होइन होला हौ, 3400 त दह्रो भएन र, कति महँगो हौ। लगभग लेडिज मार्केट सकियो, अब सबै कपडाहरू देखाइयो जस्तो लाग्छ। अब हामी जान्छौँ जेन्ट्स मार्केट, जहाँ चाहिँ जेन्ट्सको कपडाहरू पाइन्छ, बच्चाहरूको, ठुलो मान्छेहरूको, त्यहाँ जान्छौँ। लेडिजको चाहिँ तपाईँहरूलाई के मन पर्यो कमेन्ट गरिदिनुहोस् ल सर। र अब हाम्रो नेपालतिर कति पर्छ त्यो कपडाहरूलाई त्यो सबै भनिदिनु होला। यहाँ पर्ने केही केहीको मूल्यहरू पनि हामीले देखायौँ भन्यौँ होइन। अब यहाँ दाइ सुत्दै हुनुहुन्छ। हेलो, मस्त सुत्दै हुनुहुन्छ दाइ, व्यापार छैन क्या नि, यता पनि दाइ सुत्दै हुनुहुन्छ। हाम्रो दाइ फायर हुनुहुन्छ, यस्तो गाली गर्दै हुनुहुन्छ बल्ल फोनमा। यहाँ अहिले यत्रो कपडा लिएर जानु पऱ्यो अनि कहाँ बसेर मलाई यहाँ ल्याङ ल्याङ गरेर भन्दै हुनुहुन्छ। दाइ रिसाउनु भयो, अब हामी पनि जाउँ जेन्ट्सको कपडा पाइने ठाउँ हेरेर।